नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा भने म निकै नै सरल तरिकाबाट क्लेरिफाइड बटर यानि गाईको शुद्ध घिउ घरमै कसरी बनाउन सकिन्छ भनेर देखाउने छु।
अथवा खारेको घिउ
शताब्दीौंदेखि नेपाली भान्साहरूमा घिउको प्रयोग हुँदै आएको छ।
मैले यसको लागि यहाँ अनसाल्टेड बटर प्रयोग गर्न लागिरहेको छु। हाल म अमेरिकामा छु। यता घिउ पाए तापनि महँगो हुन्छ। हुन त इन्डियन स्टोरहरूमा यो राखेको हुन्छ, तर यसरी पगालेको घिउ चाहिँ अलि महँगो पर्न आउँछ। घरमै ताजा घिउ बनाउन परेमा म आफै बनाउने गर्छु। विदेशमा नुन राखेको अनि नराखेको पाइन्छ बटर। खारेको घिउ बनाउनको लागि हामीलाई अनसाल्टेड बटरको आवश्यकता पर्दछ, यानि नुन नमिसाएको बटर।
हजुरहरू नेपालमा बसेर यो घिउ बनाउँदै हुनुहुन्छ भने
दुध अनि दही पाउने डेरीहरूमा चाहिँ नौनी घिउ किन्न सक्नुहुनेछ। कभरबाट निकाल्न जाँदैछु। अब म यो बटर स्टिकहरूलाई यो नन स्टिक प्यानमा राख्न जाँदैछु। हजुरहरूले धेरै बटर पगाल्दै हुनुहुन्छ भने चाहिँ त्यही अनुसारको ठुलो भाँडो प्रयोग गर्नुहोला। मैले आगो मिडियम हिटमा राखेकी छु। मिडियम हिटमा नै यसलाई पगाल्नुपर्छ। धेरै ठुलो आगो बनाएर एकैछिनमा पगाल्छु भनेर लाग्यो भने चाहिँ सबै डढ्छ अनि घिउ राम्रो बन्दैन। मिडियम हिट अथवा योभन्दा पनि सानो गरेर तताउन सकिन्छ। हजुरहरूले यो घिउ अलि छिट्टै पग्लियोस् भन्नको लागि यो बटरको टुक्राहरू मसिनो पारेर काटेर पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो पग्लिँदैछ। नेपालमा दसैँ तिहार आउँदैछ, मिष्टान्न भोजनहरू पाक्ने हुँदा स्टोरमा गएर घिउ किनेर ल्याउनु भन्दा यसै गरी ताजा आफूले घरमै बनाएको घिउ प्रयोग गर्न सक्नुहुनेछ।
चाडपर्वहरूमा
आफैले बनाएको घिउ प्रयोग गर्दाको आनन्द बेग्लै हुन्छ। बिस्तारै चलाइदिउँ यसलाई, पुरै नपग्लेसम्म यत्तिकै तताइरहँ। हेर्नुहोस् त, यो मजाले पग्लिँदैछ। अहिले चाहिँ यो घिउ मजाले पग्लिसकेको छ। हेर्नुहोस् त, अब चाहिँ आगोलाई मिडियम भन्दा पनि कम, यो हाई 10 हो भने मैले यसलाई 3 मा राखेर तताइरहेको छु। 15 मिनट भयो मैले घिउ सानो आगोमा तताइरहेको। अब मिडियम हिटमा राखेर आफू अगाडि बसेर नै तताउ। खारिँदैछ, हेर्नुहोस् त, यस्तो हुँदैछ यो। यतिको भएपछि मैले निभाएँ। अहिले चाहिँ यो घिउ मजाले सेलाइसकेको छ। अब म यो बिर्को लाउन मिल्ने यो सफा सुक्खा भाँडामा घिउमा भएको कुराहरू केही पनि यहाँ नपरोस् भनेर म यसलाई बिस्तारै छान्न जाँदैछु। खनौँ। वाउ, हेर्नुहोस् त कस्तो राम्रो घिउ। बिस्तारै खनौँ, केही पनि नपर्ने गरेर। अब यो पिँधको आउन थालेपछि चाहिँ म यसलाई खनाउने छैन। हेर्नुहोस् त, यहाँ अझै घिउ छ, बिलाउनेहरू यो घिउमा पर्न सक्छ भनेर खनाएकी छैन। यो चाहिँ छुट्टै भाँडामा खनाएर यसलाई प्रयोग गर्नेछु। हेर्नुहोस् त, एकदमै राम्रो बनेको छ यो घिउ, हेर्दै खाउ खाउ लाग्ने। धेरै समयसम्म टिकोस् भनेर यो बिर्को बन्द गरेर राख्नेछु। खानेकुरा कुनै अन्नको टुक्राहरू पर्यो भने चाहिँ यो बिग्रिने हुँदा सफा चम्चाले निकाल्नु होला। हजुरहरू पनि यसरी नै ताजा आफ्नै घरमा घिउ बनाउनु होला। यसरी घरमै घिउ बनाउने आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नु होला।
यस्तै यस्तै भिडियो मिस नहोस् भन्नका लागि अहिले नै सब्स्क्राइब गर्नुहोला। नयाँ भिडियो अपलोड हुन साथ इन्स्ट्यान्ट नोटिफिकेसनको लागि बेल बटन पनि थिच्नुहोला।
मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।